आजदेखि राष्ट्रिय वाणिज्य बैंकको आरबीबी फोकस 40 नामकको म्युचुअल फन्डको आइपिओ खुल्ला भएको छ। सो यो भिडियोमा आरबीबी फोकस 40 भनेको के हो, यो भर्ने कि नभर्ने, कति किताको लागि खुलेको हो, म तपाईहरुलाई सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। ओके, अब फर्स्टमा चाहिँ भने यो आरबीबी फोकस 40 को कति किताको लागि खुलेको छ त, अब त्यसको बारेमा जान्नेछौँ। यो योजनाले टोटल 10 करोड किता खुलाएको छ, जसबाट 14% यानि कि 1 करोड 40 लाख किता भने कोष प्रबन्धक कम्पनी राष्ट्रिय वाणिज्य बैंक लिमिटेडलाई छुट्याएको छ र त्यसैगरी 10 लाख किता भने योजना व्यवस्थापक कम्पनी आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई छुट्याएर बाँकी रहेको 8 करोड 50 लाख किता भने सर्वसाधारणको लागि खुल्ला भएको छ र प्रति किताको मूल्य 10 रुपियाँ हुनेछ। र यो फन्डमा तपाईहरुले आवेदन दिँदाखेरि मिनिमम 100 किता भर्नुपर्ने हुन्छ र त्योभन्दा माथि तपाईहरुले 1 करोड कितासम्म भर्न पाउनुहुनेछ। सो 100 किता भर्नको लागि 10 रुपियाँ प्रति इकाइको दरले भने 1000 रुपियाँदेखि तपाईहरुले माथि भर्न सक्नुहुनेछ। र यो आरबीबी फोकस 40 नामको म्युचुअल फन्डको आइपिओ भने आज भदौ 18 गतेदेखि भदौ 22 गतेसम्मको लागि खुल्ला हुनेछ र यदि 22 गतेसम्म बिक्री नभइसकेमा भने असोज 1 गतेसम्म आवेदन दिने मिति थपिनेछ। सो कति किताको लागि खुलेको रहेछ, कति किता एप्लाई गर्न सकिने रहेछ, कहिलेदेखि कहिलेसम्म खुल्छ त्यो बुझिहाल्नुभयो। अब यो आरबीबी फोकस 40 भनेको कस्तो खाले म्युचुअल फन्ड हो, अब त्यसको बारेमा बुझ्नेछौँ। कति फाइदा हुन्छ, कसरी भर्ने, कसरी बेच्ने पछि तपाईहरुले, अथवा कहिलेसम्म हामीले राख्ने, त्यो सबै कुराहरूको बारेमा अब म तपाईहरुलाई जानकारी दिनेछु। म्युचुअल फन्ड चाहिँ दुई प्रकारको हुन्छ, एउटा क्लोज इन्डेड र एउटा ओपन इन्डेड। क्लोज इन्डेड भनेको चाहिँ एउटा अवधिसम्मको हुन्छ भने ओपन इन्डेड भनेको चाहिँ जस्तै तपाईहरुले एसआइपी सुन्नुभएको होला, त्यो चाहिँ भने लङ टर्म सधैँभरि चलिराख्नेछ, सधैँभरि ओपन भइराख्नेछ। र यो आरबीबी फोकस 40 भनेको क्लोज इन्डेड म्युचुअल फन्डमा पर्छ, जसको चाहिँ एउटा अवधिसम्म खुल्ला हुनेछ। जस्तै यो आरबीबी फोकस 40 को अवधि भनेको 12 वर्षको रहेको छ, 12 वर्षको लागि खुल्ला हुनेछ र त्यसपछि भने बन्द हुनेछ। र बन्द भएपछि चाहिँ तपाईहरुको टोटल क्यापिटल चाहिँ फिर्ता आउनेछ त्यति बेलाको एनएबीको हिसाबले। र यो आरबीबी फोकस 40 भनेर अन्तिममा 40 नाम राख्नुको कारण भनेको चाहिँ नेपालको सेयर मार्केटको टप 40 फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा चाहिँ लगानी गर्नेछ, जसबाट चाहिँ लगानीकर्ताहरूलाई राम्रो फाइदा हुने देखिन्छ। र फाइदा कसरी हुन्छ भनेर धेरैजनालाई थाहा छैन पनि होला। अब यो क्लोज इन्डेड म्युचुअल फन्डको फाइदा भनेको कसरी हुन्छ भने पहिलो फाइदा भनेको डिभिडेन्डबाट हो। क्यास बोनस तपाईहरुलाई मिल्नेछ वर्षैपिछे र वर्षैपिछे दिन्छ भन्ने पनि छैन। अब यो फन्डले कति कमाउँछ त, अब प्रोफिट धेरै भयो भने तपाईहरुलाई चाहिँ राम्रो पर्फर्म गर्यो भने चाहिँ सबै लगानीकर्ताहरूलाई चाहिँ बोनस दिनेछ र कुनै वर्ष चाहिँ अब राम्रो पर्फर्म गरेन भने त्यो वर्ष अब बोनस नदिनु पनि सक्छ अथवा थोरै बोनस दिनु पनि सक्छ। र तपाईहरुलाई जुन क्यास बोनस दिन्छ त्यो भनेको डाइरेक्ट तपाईहरुको ब्याङ्कमा आउनेछ र यसरी तपाईहरुले डिभिडेन्डबाट फाइदा लिन सक्नुहुनेछ। र अर्को फाइदा भनेको चाहिँ अब तपाईहरुले यो 10 रुपियाँ प्रति किताले भर्दै हुनुहुन्छ, पछि तपाईहरुको यो 11 प्रति किता 12 प्रति किताले पुग्यो भने चाहिँ अब त्यति बेला सेल गरेर तपाईहरुले फाइदा लिन सक्नुहुनेछ। यसरी प्राइस बढेर पनि फाइदा लिन सक्नुहुनेछ बेचेर, अथवा होइन म 12 वर्षसम्मै राख्छु र क्यापिटल फिर्ता आइ नै हाल्छ र 12 वर्षसम्मको डिभिडेन्ड खाँदै बस्छु भन्दा पनि हुन्छ। र यस्तो खाले म्युचुअल फन्डमा लगानी गर्नुभएको छ भने सजिलैसँग तपाईहरुले नेप्सेमा सेकेन्डरी मार्केटबाट टिएमएस यानि कि ब्रोकर एकाउन्टको थ्रुबाट चाहिँ तपाईहरुले नर्मल सेयरहरू किनबेच गरेको जसरी नै यो म्युचुअल फन्डहरू पनि तपाईहरुले किनबेच गर्न सक्नुहुनेछ। अब 1-2 वर्षमा तपाईहरुलाई बेच्नु मन लाग्यो भने तपाईहरुले 1-2 वर्षमै बेच्न सक्नुहुनेछ। ओके, म्युचुअल फन्डबाट फाइदा भनेको यसरी नै हुने हो। र यो म्युचुअल फन्ड तपाईहरु एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुले सजिलैसँग मेरो सेयरबाट तपाईहरुले नर्मल आइपिओ भर्ने ठाउँमै गएर एप्लाई गरेर तपाईहरुले चाहिँ कति किता भर्ने त्यो लाएर चाहिँ तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। र एक हप्तामा रिजल्ट आउनेछ। तपाईहरुलाई आइपिओ पर्यो भने तपाईहरुको जुन डिमेटमै आउनेछ र तपाईहरुको मेरो सेयरमै देखाउनेछ। र यो म्युचुअल फन्ड भर्ने कि नभर्ने त अब त्यो चाहिँ तपाईहरुको आफ्नै इच्छा हो। मैले चाहिँ यसरी फाइदा हुन्छ भनेको छु, तर तपाईहरुसँग चाहिँ लगानी गर्ने पैसा छ, तपाईहरुलाई सेयर मार्केटको बारेमा ज्ञान छैन अथवा त्यसको बारेमा सिक्ने टाइमहरू छैन भने चाहिँ तपाईहरुले यस्तो खाले म्युचुअल फन्डहरूमा चाहिँ लगानी लाउन सक्नुहुनेछ। र म्युचुअल फन्ड जस्तो योजनाहरूले चाहिँ भने सेयर मार्केटहरूतिरै लाउने हो, जसले गर्दाखेरि चाहिँ तपाईहरुको जुन सेयर मार्केट अब बढ्दै गयो भने तपाईहरुलाई पनि डिभिडेन्ड यानि कि बोनस दिँदै जानेछ। तर लगानी गर्ने कि नगर्ने चाहिँ त्यो तपाईहरुको आफ्नै इच्छा हो, तपाईहरुले आफै डिसिजन लिनुहोला। ओके, आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोला यस्तै खाले भिडियोहरू हेर्नका लागि।